आजसम्म नेता बन्न लायक नेपालमा कोही पनि छैन।
छैन।
यिनीहरू एक भोटे, एक पेटे, एकचोक्टे, एकबोतले हैन र पैसाको पिठोमा 10-15 जना बटुलेपछि यिनीहरू पार्टीको हुत्तामा लाग्ने। आज रातभरि काङ्ग्रेस, भोलि एमाले, भोलि रातभरि एमाले, पर्सि फेरि पर्सि माओवादी, सबैको कुरो चित्त बुझेन। अब त राप्रपा बुद्ध तत्त्व जानेका 22,000 शिष्यले तिमीहरूलाई बुद्धत्वले बोध गराएर तिमीहरूको वंश र तिमीहरूको ब्राह्मणवाद अन्त्य गर्नेछ भनेर बुद्धको पनि श्राप परेको छ यी बाहुनहरूलाई। त्यही भएर सबै श्रापहरूबाट बच्नलाई धर्म अपराध त हामीले जति गर्नु गरिसक्यौँ धर्ममा, अब राजनीतिबाट कमाउँ भनेर यी अहिले 7 सालबाट जिन्दाबाद र मुर्दाबादको नाला लगाएर सबै अहिले पोस्टमा पनि सबै बाहुनै हुन्। गौतम बुद्धले आँखा चिम्लिएर चाहिँ शान्तिको बाटो देखाउन जाँदाखेरि गौतम बुद्धहरूलाई गाली गर्ने पनि यही ब्राह्मण थियो। चोर, ज्यानमारा, हारफरा, बापति, कैती सबै नेता भए। काङ्ग्रेसलाई गाली गरेर कम्युनिस्ट राम्रो बन्ने, कम्युनिस्टलाई गाली गरेर माओवादी राम्रो बन्ने, माओवादी कम्युनिस्ट काङ्ग्रेसलाई गाली गरेर यहाँ राप्रपा राम्रो बन्ने। योगी गुरुहरू तपस्वीहरूको शब्दलाई चोरेर राजनीति गर्नुभएको छ। सावधान, योगीहरूको नङ्गा बङ्गाल लौटीधारीहरूका धर्म नामाकरणलाई लिएर गएर राजनीति। श्री 3ले काम गरेन, श्री 5ले काम गरेन, श्री 7 हुनको लागि जनता प्रेमी राजा हुने कि पार्टीको प्रेमी राजा हुने? 700 जना 1000 जना नेताहरूलाई चोर बनाउने चाहिँ जनता महाचोर हो। धरती बेच्ने, धर्म बेच्ने, हैन, आफ्नो अस्तित्व बेच्ने, देखाउन नहुने कुरो देखाउन मन लाग्न हुने, छोप्न पर्ने कुरो चाहिँ देखाउन मन लाग्ने भयो उनीहरू। हाम्रो शब्द चोरिएको छ, समाधान। हाम्रो तपस्याहरूमा डिस्टर्ब भएको छ हिन्दूमय गर्नेले गर्दा। यो हिमवत खण्ड नेपाल हो भन्दाखेरि होइन, हिन्दू नै हो भन्न आउँछन्, होइन। यो हिन्दू भन्ने शब्द कहाँबाट आयो भन्दा कता भारततिरबाट आएको हो भन्न भन्दाखेरि बोल्न सक्दैनन्। जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते नेपाल देशे उत्तर प्रान्ते भनेर भनेपछि मात्र अनि हाम्रो गाउँको र ठाउँको नाम आउँछ। यो कहिलेदेखि बनाएको भन्दा त्रेतायुगमा ब्राह्मणवादले बनाएको यो। यो जब भारत भन्ने देशै एउटा सिन्धु घाटीबाट उत्पत्ति भएको देशले भारत वर्षे नेपाल खण्डे, यो भारतको यो खण्ड हो र हाम्रो नेपाल, यी यस्ता अक्षरलाई हामी लप लाउने योग भूमि हो। त्यसबाट योगीहरू हामी तपस्याहरू रामदेव जस्ता फटाहरूलाई पनि चुनौती लिएर निस्केका हौँ हामी। भारतका योगीहरू जोगीहरू आयो भने खुट्टामा पानी खान जान्छन् यी नेपालका पहेँलो गोरु लगाउने भरौटेहरू ढङ्ग्रो बजाउन जान्छन्। एकान्तमा कुनै भगवानहरू उत्पत्ति गरेर बसेका छन्। हाम्रो नेपालका शुद्ध नेपाली नै साग सिस्नो ढिँडो खाएर एकान्तमा धरती र धर्मलाई के हो यो बिजोग भनेर आफ्नो गृहस्थी तातोलाई धन र दौलतलाई छोडिदिएर अन्तै कतै रमाएर हिँडेको लागि चाहिँ सेना पठाउँछन्, ए त हिन्दू बन्ने भए। त्यस्ता व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियन धर्मको र हिन्दूको डिबेट गर्दै हिँड्ने नाइकीहरू, इतिहास लेख्दै हिँड्ने, अब फेरि बुद्ध र अर्कोमा को ठुलो भन्दै हिँड्ने। धर्म भन्ने कुरो कहिले सानो ठुलो हुन्छ? पानीको स्वाद दुईवटा छ र सूर्य दुईवटा आएको देखेको छ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ शिव अघोरी बाबा निराकार हुनुहुन्छ र योभन्दा अगाडि हामीले विभिन्न विषयमा कुराकानी गर्दै आएका थियौँ र आज चाहिँ हामीले अलिकति फरक राजनीतिक विषयमा चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। जय शम्भु बाबाजी।
जय शम्भु, हर हर महादेव, जय होस् हजुरहरूको पनि।
तपाईँले धेरै विषयमा बोल्नुभयो, धर्म, कर्म, पृथ्वीको अन्त्य, सुरुवात लगायत विविध विषयमा बोलिसक्नु भएको छ।
एमसिसीहरूको विषय भन्नुभयो।
एमसिसीको विषयमा बोल्नुभयो, एमसिसीको विषयमा पनि पुरा तपाईँले बोलेको धेरै कुरा पुरा भएको छ हैन।
हजुर हजुर।
अब नेपालमा अहिले स्थानीय चुनाव आउँदैछ, तपाईँको राजनीतिक प्रतिको चेतना अथवा राजनीतिप्रतिको मोह के छ बाबाजी?
राजनीतिप्रतिको मोह त हामीलाई छ त छैन, मात्र मार यो झाट जटिगर पात पतिगर हो राजनीति भन्ने कुरो त हामीलाई झ्याम्टा बजार फालिदिने हो हामी, होइन। अब हामी चाहिँ धर्मयोगीहरू हौँ, होइन। धर्मयोगीहरूले यो भविष्य द्रष्टाहरूले विश्व ब्रह्माण्डमा भएका विज्ञानबाट चाहिँ सुचारित भएका। अब यो त कस्तो भन्नुहुन्छ भनेदेखि विज्ञान भन्ने नाथे त कस्तो गर्थ्यो गरेको छु त भन्दा मैले भन्दा विज्ञान मर्छ रोई रोई, ज्ञान मर्छ हाँसी हाँसी। हामी एक एक द्रष्टा हौँ। विज्ञानलाई त मेरो सृष्टिमा जस्तै पृथ्वी, जल, तेज, आकाश, वायु एउटा पाँचवटा तत्त्वमध्येको एउटा बनाइदेऊ। त्यसै कारणले विज्ञान त तिमीहरू उसै पछि छौ, ज्ञानभन्दा अगाडि। ज्ञान हामी अगाडि छौँ, पृथ्वी सृष्टि अगाडि छ। पृथ्वीको खजाना वस्तुहरू बटुलेर अहिले विज्ञान माथि भएको छ। यसैले हामी विज्ञानलाई ललकारेर अगाडि बसेको हिँडेको ज्ञानद्रष्टाहरू हौँ भन्दै हजुरहरूलाई राजनीतिको कुरामा प्रसङ्ग छोटो सर्टकटमा म उत्तर दिँदा।
यो नेपालले पालिएको नेताहरूको अन्त्य हुनेछ र अन्त्य हुने अवस्था आएको छ। चोर, ज्यानमारा, हारफरा, बापति, कैती सबै नेता भए। हेर्नुहोस् है, काङ्ग्रेसलाई गाली गरेर कम्युनिस्ट राम्रो बन्ने, कम्युनिस्टलाई गाली गरेर माओवादी राम्रो बन्ने, माओवादी कम्युनिस्ट काङ्ग्रेसलाई गाली गरेर यहाँ राप्रपा राम्रो बन्ने, राजालाई गाली गरेर छोटे राजा बन्ने, नेतालाई गाली गरेर अर्को पार्टी खोलेर अर्को नेता बन्ने, धर्मगुरुहरूलाई गाली गरेर धर्माती बन्ने।
नेता बन्ने,
यहाँ मागेको पैसाले लिएर आएर अरूलाई जनकल्याण गरेर राजनीति गर्ने, यो खिचातानी, यो डमरू बजाई, यो नाटक र यो नौटङ्की, यो लावारिसपना यो धरतीलाई कति दिनसम्म? यस कारणले अब यो चोर नेताहरूको या फटाहरूको या ढटुवाहरूको यिनीहरूले गरेको कार्यहरू 20 वर्ष 30 वर्ष पछाडि मात्रै जनताले थाहा पाउने। हेर्नुहोस् है, अब यस्तो अवस्थामा नेपाललाई गुजारिरहेको कारणले गर्दा यो नेताहरूको अवस्था अन्त्य हुनु छ। यो संविधानलाई धर्मनिरपेक्ष सङ्घीयता लोकतन्त्र गणतन्त्रको संविधानलाई फेरि यो फुसिसकेको प्वाल परिसकेको बेलुनलाई फेरि टालेर अहिले हावा हाल्ने काम गरेर फुलाएर राप्रपाले फेरि यही धर्मनिरपेक्षको संविधानलाई टेकेर गएर राजसंस्था र हिन्दू राज्य ल्याउँछु भनेर भन्नु भनेको आकाशलाई हुटिट्याउले थामेको छु मैले प्रजा हो, काङ्ग्रेस कम्युनिस्ट नबनिकन अब चाहिँ राप्रपा बन भनेको हो। यो शब्द किन भन्दा निर्वाचन आयोगलाई धेरैले भने, तर निर्वाचन आयोगले जे गरेको छ के गरेको छ, कमल थापाले 2064 सालमा लिएर गएको कुरा गरेको छ। धर्मनिरपेक्षको संविधानमा राजसंस्था र हिन्दू राष्ट्रले चाहिँ निर्वाचनमा चाहिँ दल दर्ता गर्न नदिएपछि कमल थापाले धर्म र हिन्दू राष्ट्रलाई टिपेस लगाएर बन्द गरेर प्रचलित कानुनलाई मान्यता दिएर जनताको मत अधिकारलाई सदुपयोग गर्नेछु भनेर दर्ता गराएको छ।
दल दर्ता गरायो।
अहिले कमल थापाको भाइरस लिग्देललाई सरेको छ। अब जनताले बुझेको त यहाँ छैन, के भनेको छ,
ए भनेपछि कमल थापाको भाइरस चाहिँ राजेन्द्र लिङ्गदेनलाई सर्यो।
लिग्देललाई सरेको छ। अब यो भाइरस राजेन्द्र लिग्देलले कसरी हटाउँछ? त्यहाँमाथि हिन्दू राष्ट्र नै नेपाल बनाउँछु भनेर हेर्नुहोस् है, हिन्दू राष्ट्र नेपाल छँदाखेरि हिजो देशलाई, राज्यलाई, राजालाई, धरतीलाई, गौलाई र पूर्व मेची पश्चिम टिस्टा बेचिनलाई यसले सहयोग गर्यो कि या त्यो बेचिनुबाट बचायो त भनेर कहिले फर्केर नहेरिकन हामी धर्मयोगीहरूद्वारा चाहिँ धर्मनिरपेक्ष भएको अवस्थामा सबै जनजाति, भाइ बन्धु, क्षेत्री, ब्राह्मण, स्वदेश विदेश सबैलाई अटाउने गरी एउटा मूल धर्मको नाम वैदिक योगी सत्य सनातन धर्म, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, चारै युगलाई समेटेको चारवटै खम्बालाई चाहिँ अब फेरि खम्बा भाँच्ने हिसाबले के गर्नुभएको छ भन्दा योगी गुरुहरू तपस्वीहरूको शब्दलाई चोरेर राजनीति गर्नुभएको छ। सावधान, योगीहरूको नङ्गा बङ्गाल लौटीधारीहरूका धर्म नामाकरणलाई लिएर गएर राजनीति नगर।
नगर जस्तै
यसैले टुङ्ग्याइदिए। अब यसैले राजेन्द्र लिग्देलहरूको जुन सिद्धान्त छ, अहिले बेलुन फुकेर यो धर्मनिरपेक्षको संविधानलाई चुनाव गराएर चाहिँ यसमा जानु भनेको अब 10 वर्ष यो संविधानलाई टिकाउनु हो र राज संस्था र धर्मलाई फेरि धकेल्नु हो। राजेन्द्र लिग्देललाई यो प्रश्न। अब काङ्ग्रेसलाई र कम्युनिस्टलाई, ए माओवादीलाई, यी चारै पार्टीहरूलाई चाहिँ यिनीहरूको हार र मार जित कहिले हुन्छ त भनेर भन्ने यति हो भने प्रत्येक राजनीतिकर्ताहरूले पनि सुन्नुहोस्, चुनाव हुन्छ र हुँदैन भन्ने कुरो निराधारको कुरा पनि म चैत 27 गते गर्नेछु। र विश्वमा यो 79 साल नेपालको लागि, राजाको लागि, राज्यको लागि र प्रजाको लागि र देशमा आतङ्क हुन्छ या हुँदैन भन्नको लागि पनि सब भविष्यवाणी म त्यही दिन गरिदिनेछु।
खुलासा गर्नु।
आजसम्म 66, 76मा 77मा राजा आयो, आइसक्यो आइसक्यो, हामीले ल्याइसक्यौँ, मेरो भविष्यवाणी यो भन्ने ज्योतिषहरू कहाँ कता पुगे, कहाँ गए तिनका राजा, कहाँ गए धर्म, कहाँ गयो शान्ति? हामी त्यो भन्दैनौँ। मनमानी घुणन भाग नगइकन यो धरती र धर्मले के बोध गराउँछ त? अब जनमानिसलाई शान्त र आनन्द, प्रजाहरूलाई सुख शैलीमा कसरी लिएर जान्छ त भन्दा धर्मको अधिकार धर्मयोगीलाई देऊ। राजनीति गर्ने व्यक्तिले देशको सुख समृद्धि, प्रजाहरूलाई उन्नति प्रगति र देशको विकास गर्नको लागि कानुनी राज्यमा कानुनको प्रभाव र कानुनको शैली सिकाएर आफू पनि कानुनमै अटाएर राजनीति गर भन्ने हाम्रो भनाइ हो। धर्मको राजनीति बहुत भयो, पार्टीहरू त 4-5 वटा होला, 5-7 वटा होला, राजनीति त 10-15 वटा होला, तर धर्मको पार्टी यहाँ नेपालमा बहुत छ।
धेरै भयो,
कसरी 252 राष्ट्र विश्वमा होला भने हाम्रो यो नेपालमा चाहिँ पार्टी चाहिँ कस्तो भयो त भन्नुहुन्छ भनेदेखि 2052वटा जति बढी होला। अब मेरै धर्म ठुलो भन्छन्, हाम्रै वैदिक योगिक सत्य सनातन धर्म, यसले त धर्म छैन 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 भन्दा पनि सबैलाई काम लाग्ने गरी उही प्रचण्डजीले ल्याउनु भएका सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षभित्र हिन्दू राष्ट्र र राष्ट्र संस्था पो थिएन त। वैदिक योगी सत्य सनातन धर्म त जिम्दैछ। 77 सालमा संस्थागत गरेको छु राज्यलाई, यो सबै जातिले हटाउने धर्म हो भनेर। किन सबै धर्म हटाउने धर्म मान्न नहुने, पहिलो गेरु वस्त्र लगाएर दुई चारजना बटुलेर राजनीति गर्नुपर्ने, जनतालाई फेरि चाहिँ अभावको चाहिँ आँखामा छारो हाल्नै पर्ने, काङ्ग्रेस कम्युनिस्टले हाले नै हाल्नुपर्ने हो। यही अवस्थामा सबको निर्णय, कसको हार कसको मार। अब नेपाल भूमिले 79 साल कस्तो भोग्ने, धेरै व्यक्तिहरूले भन्नुभएको छ 21 गते अब राजसंस्थाको निर्णय गर्ने, कहिले बोकेर ल्याउने, कहिले डोली चढाएर ल्याउने, कहिले पञ्चे बाजा बजाएर ल्याउने, यो यावत कुराहरू छ। अब कुन ढङ्गले चाहिँ विराज्यको मुलुक नभइकन राजासहितको मुलुक, श्री 3ले काम गरेन, श्री 5ले काम गरेन, श्री 7 हुनको लागि जनता प्रेमी राजा हुने कि पार्टीको प्रेमी राजा हुने? कहिले काङ्ग्रेसले बनाइदिएला, कहिले कम्युनिस्टले बनाइदिएला, कहिले राप्रपाले बनाइदिएला। यानि कि राजा भनेको त पार्टीको होइन, धरतीको हो, प्रजाको हो, नेताको पनि हो, सबै जनमानसको या प्रशासन कानुन भन्दा र भन्दा सबै माथि हो, तर धर्मको चाहिँ सिरोपर गर्नुपर्ने राजा हो भनेर भन्दै राजनीतिहरूको खिचातानीहरूलाई मैले हजुरहरूलाई के भन्छु त भन्दा 27 गते विश्वमा जे जति आजसम्म बोलेका भविष्यवाणीहरू मिल्दै आए, 27 गते नेपालका राजनीतिकर्ताहरूको भविष्यवाणी गर्नेछु।
हो।
र अब 79 सालमा राजा आउँछन् त कुन ढङ्गले आउँछन्, आउँदैनन् त कसरी आउँदैनन्, देश साम्यवादमा कसरी चाहिँ जान्छ, स्वतन्त्रतामा हुन्छ त स्वतन्त्रतामा कसरी हुन्छ, त्यसको उद्घोषमा हजुरहरूलाई गर्नेछु भन्दै प्रत्येक जनमानसहरूले यो च्यानल जे जति हेरिरहनु भएको छ, म शिव साकार निराकार भविष्यद्रष्टा साकार निराकार अघोरी बाबाले हजुरहरूलाई यो भविष्यवाणीले प्रत्येक प्रत्येक च्यानलहरूबाट मैले बोल्दै आएको छु र जनमानसहरूलाई यसलाई के गर्न आउँछ भन्दा सचेत, सूचक र ए विज्ञानभन्दा ज्ञान माथि रहेछ है भनेर, विज्ञान त गए भाँडमे हो, यो राजनीति त गयो भाँडमे। जहिलेसम्म ज्ञानद्वारा या धर्मद्वारा, धर्म रक्षितद्वारा पृथ्वीमा बसेर हामी पृथ्वीको मर्म बुझ्न जान्दैनौँ भने अब त सबैको कालै नै मृत्यु भइरहने हो, भइरहेको छ, लडी पनि रहेको छ भन्दै यो राजनीतिको विषय चाहिँ अलिकति म भविष्य एकैचोटि पछि गर्नेछु।
हजुर, एउटा सोधिहालेँ बाबाजीलाई, जस्तै तपाईँ यति ज्ञान छ तपाईँसँग राजनीतिको विषयमा, यति ज्ञात हुनुहुन्छ होइन, अब नेपालमा कोही त्यस्ता नेता छन् तपाईँलाई जो मनपर्छ? कुन नेता मनपर्छ तपाईँलाई? कोही छ
त्यस्तो नेता कोही पनि छैन महाराज। अहिले आजसम्म नेता बन्न लायक नेपालमा कोही पनि छैन।
तपाईँको मनमा? त्यस्तो छैन? छैन।
नेपाल भूमिको रक्षा गर्ने, नेपाल माटोको रक्षा गर्ने र नेपालमै मर्छु, नेपाललाई नै म मेरो चाहिँ पसिना र यो मेहनत अर्पण गरेर विकास समृद्धि म कल्पवृक्ष रोपेर जान्छु भन्ने नेता कोही छैन नेपालमा कहाँसम्म। त्यस कारणले यो राजनीति दलीय नीति अन्त्य हुनु अति आवश्यक छ।
तर कतिपय नेपाली जनताहरूले ईश्वरीयकरण गरिरहेका छन् होइन आफ्ना नेताहरूलाई। कसैले पूर्व प्रधानमन्त्री केपी ओलीलाई मानेका होलान्, कसैले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मानेका होलान्, कसैले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई मानेका होलान्, कसैले कसलाई कसैले कसलाई देवत्वकरण गरिरहेका छन् नि।
हो, अब यो यिनीहरूले यो यिनीहरू के त भन्नुहुन्छ, धर्मको नाम भजाएर राजनीति गर्नको लागि जाने र स्वदेश र विदेश भारत र नेपालको ब्यालेन्स मिलाएर भित्र चाहिँ धर्मको व्यापार गरेर खानेहरू हुन्। जसले गर्दा त तिनले किन बोल्न सक्दैनन् त? यो सत्ययुगदेखि उत्पत्ति भएका वैदिक योगी सत्य सनातन धर्म भूमि मूल भूमि नै यो नेपाल हो भनेर बोल्न नसकिकन धर्म निरपेक्ष भएको अवस्थामा राज्यसँग लडेर बसेको एउटा योगीहरूसँग चाहिँ त्यसको संस्थाको नाम संस्थागतको नाम चुनेर के भन्छन्, हामी सनातन वैदिक हौँ। एक वर्ष अगाडि 2 वर्ष अगाडिसम्म सनातन भन्ने नाम यो नेपालमा कसले बोल्थे र र को योगी र योगी योगात्मा जङ्गलबाट निस्केर आएर दशम अवतार कल्की अवतार जब चिच्याउन थाल्यो, कराउन थाल्यो, सबै शब्द तोडेर सनातनी बने। सनातनी बनेर के गरे फेरि सहयोग गर्न थाले, र पार्टीमा जान थाले। ए धर्मको गुरुहरू पहिला आउन, राज्यले हामीले मगेको माग पुरा हुन्छ भन्नुको सट्टा तँलाई छोडेर भन्नु शब्द चोरेर राजनीति गर्न थाले। अनि के भन्दैछन् अहिले, हामीले भनेको हिन्दू बन्दिनस् भने तेरो ज्यान धरापमा पर्छ भनेर चुनौती सबैले दिएको छन्। यिनीहरूको लिस्ट सबै उतारेर राखेको छु मैले। र यिनीहरूको अवस्था भनेको भोलि राज्यले जब समय आउँछ नि, यो पञ्चशूल खडा हुन्छ यिनीहरूको अगाडि।
जस्तै मैले भन्नु खोजेको कुनै राजनीतिक पार्टीको अथवा झोले भन्छ नि एउटा ठेट भाषा भन्ने भने, जस्तै अब आफ्नो नेता चाहिँ सर्वैसर्वा मान्ने, अरूको नेता जस्तो अर्को विपक्ष पार्टीको नेता नेतै होइन, उसको भनाइ कुनै सत्य नै हुँदैन, तर आफ्नो पार्टीको नेताले भनेको मात्रै सही सत्य भन्ने त्यस्ता हुन्छन्।
बस बस
र मतलब आफ्नो नेतालाई चाहिँ एउटा भगवान् सरह मान्ने अथवा देवत्वकरण गर्छ भन्नु खोजेको मैले। त्यस्ता जनताहरूलाई के भन्नु छ हजुरले?
त्यो जनताहरूलाई चाहिँ अब यिनै महाअपराधीहरूका कारणले गर्दा नै यो देश यस्तो जर्जर भएको। 600 700 10 जना के अरे नेता के अरे 600 700 जना 1000 जना नेताहरूलाई चोर बनाउने चाहिँ जनता महाचोर हो, होइन?
त्यही त, तपाईँको जति नेतामा गल्ती छ त्यति नै जनतामा पनि खराबी भन्छ अथवा गल्ती छ भन्छ नि त।
यी जनता कस्ता यावत छ यिनीहरू एक भोटे एक पेटे एक चोक्टे एकबोतले, होइन? र पैसाको पिठोमा 10-15 जना बटुलेपछि यिनीहरू पार्टीको हुत्तामा लाग्ने। आज रातभरि काङ्ग्रेस, भोलि एमाले, भोलि रातभरि एमाले, पर्सि फेरि पर्सि माओवादी, सबैको कुरो चित्त बुझेन। अब त राप्रपा, होइन? अब फेरि यहाँ यस्तो नौटङ्कीमय
ए भनेपछि एक भोटे एक पेटे एकबोतले
एक बोतले एक चोटे एक चोक्टे एक चौटे, होइन?
एक चोक्टे।
भरमा चाहिँ के गरिन्छ भन्दा यिनीहरूले भोट अमूल्य भेट बेचेर धरती बेच्ने, धर्म बेच्ने, होइन, आफ्नो अस्तित्व बेच्ने, देखाउन नहुने कुरो देखाउन मन लाग्न हुने, छोप्न पर्ने कुरो चाहिँ देखाउन मन लाग्ने भयो उनीहरूलाई, होइन? भन्दाखेरि देशको अवस्था यस्तो भएको देखेर हामी योगीहरू हामीले के दिने त? सूचना त सूचक त गर्नु पर्यो, होइन? के दिने त? ए नाङ्गो नबन, ए मागेर नखाऊ। यहाँ के गर्दैछन्? भ्रष्टाचारीहरूको अभियन्ता बोकेर लिएर गएर स्वयं आफै भ्रष्टाचारी गरेर भ्रष्टाचारको वकालत गरेर हिँडेको छ, होइन? यस्ता यस्ता व्यक्ति नेपालमा राजनीति गर्नको लागि कुनै लगानी नै नचाहिने, अलिकति बोल्न सक्ने भएपछि अर्कोले सहयोग गरिदिने, दुई चारजना चिया पसलमा आएर पत्रिका पढ्न सक्ने बटुलिएपछि राजनीति बन्ने, यानि कि पार्टी खोल्ने। यो दलीय नीति र पार्टी नीति बन्द गर्नको लागि प्रजा, कानुन, राजा, धर्म यति भए पुग्छ। यी चाडाले जन्माउने छन्। राजनीति देशको लागि आवश्यक छ कि छैन? नै त राजनीति भन्ने वस्तु खेल्दै र लड्दै जाने हो भने ऊ देख्नु भएन युक्रेन र रुसको जस्तो, पाकिस्तान र भारतको जस्तो, होइन, चाइना र ताइवान या अफगानिस्तान राज्य जस्तो।
अफगान जस्तो।
यो नेपाल भूमि त देवदेवताले रक्षा गरेर राखेका। अघि नै मैले भन्न, आकाशको देवी पारा हुन्छन्, पातालको देवी वैष्णवी छिन्, दसौँ दिशामा आमा चामुण्डे र पार्वतीहरूले र काली कल्याणीहरूले रक्षा गरेर बसेको हाम्रो मातृभूमि देवभूमि हो यो। त्यसैले त ऋषि बुढी भएको ठाउँमा ऋषि पत्नी पनि थिए। हामी त्यही ऋषि मुनि र ऋषि पत्नीको सन्तान हौँ। त्यही बुद्धको बुद्ध पनि त्यही ऋषि पिता माताका सन्तान हौँ। उनीहरू शक्ति र धर्मका र शक्तिका धनी थिए। हामी शरीर र अर्काको कुराको चुरौटे र कुरौटे बन्यौँ। त्यही अर्काको कुरो र चुरौटेको भरमा हाम्रो जीवनशैली बित्दै गयो। रोग र शोक र भोक र तापले पेप्तित हुँदै गयो शरीर। बाहिरको तातो नभइकन भित्रको चिन्ताको तातोले अति अत्याचार तताउँदै गयो। मानिसलाई हामी शीतलता दिन आएको छौँ, मानिसलाई हामी शीतलता र नरमता बनाउन आएको छौँ, जसले गर्दाखेरि रावण राज्य राक्षस राज्य नभइकन मानिसले मानिस भएर राम राज्य सत्य राज्य र मानवताले जिउने शैलीहरू हामी सिकाउन हामी योगीहरू आएका हौँ। र हाम्रो शब्द चोरिएको छ, समाधान। हाम्रो तपस्याहरूमा डिस्टर्ब भएको छ हिन्दूमय गर्नेले गर्दा। यो हिमवत खण्ड नेपाल हो भन्दाखेरि होइन, हिन्दू नै हो भन्न आउँछन्, होइन? यो हिन्दू भन्ने शब्द कहाँबाट आयो भन्दा कता भारततिरबाट आएको हो भन्न भन्दाखेरि बोल्न सक्दैनन्, होइन? किन भन्दा भारत
खासमा चाहिँ हिन्दू भनेको भारतबाट आएको हो।
हे महाराज, अब फेरि जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते नेपाल देशे उत्तर प्रान्ते भनेर भनेपछि मात्र अनि हाम्रो गाउँको र ठाउँको नाम आउँछ। यो कहिलेदेखि बनाएको भन्दा त्रेतायुगमा ब्राह्मणवादले बनाएको यो। यो जब भारत भन्ने देश चाहिँ एउटा सिन्धु घाटीबाट उत्पत्ति भएको देशले भारत वर्षे नेपाल खण्डे, यो भारतको यो खण्ड हो र हाम्रो नेपाल, यी यस्ता अक्षरलाई हामी लप्प लाउनेवाला छौँ, होइन? छोड्दैनौँ हामी। यो हो वैदिक सत्य सनातन देश राष्ट्र नेपालै हुनुपर्छ। यहाँ हामी जम्बुद्वीपे भारत खण्डे गन्दैनौँ हामी। यहाँ हाम्रो यहाँ कुनै पनि द्वीपले घेरिएको भूमि होइन यो। हाम्रो यो द्वीप र सागर समुद्र त छैन यहाँ, यानि कि यहाँ समुद्री वार गर्ने ठाउँ छैन, हाम्रो देवभूमि हो यो। पृथ्वी प्रलय नहुने बेलामा अन्तिम भूमि रहन्छ यो। सबै देश प्रलय हुँदाखेरि हाम्रो भूमि अन्तिममा प्रलय हुन्छ यो। किन हाम्रो भूमि माछा आकारको भूमि हतपति डुब्दैन जलमा, बरा अवतारको भूमि, यो बरा जस्तो भूमि बँदेल डुबेको देख्नु भएको छ र पानीमा? होइन, पृथ्वी त उसले बचाएको बँदेलले। त्यो बरा अवतारको र कछुवा पानीमै बस्ने जात कछुवा, यी तीन प्रकारको भूमि आकार भएको भूमि हतपति प्रलयमा हुँदैन। प्रलय भएछ चार युगमा भने पनि अन्त्यमा अरू राष्ट्र सबै गइसकेपछि, अरू देश सबै डुबिसकेपछि यो नेपाल भूमि जान्छ। यस्तो देवभूमिमा बसेका व्यक्तिहरूले के भन्छन्? जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते नेपाल देशे रे शिव सङ्कल्प वस्तु रे, सङ्कल्प बल्ल पढेर अनि देउता खुसी हुने रे। के भन्न खोज्या यो? अनि एमआर अनि भन्छन् महाराज तपाईँको त यो कुरा अलिकति सुहाएन, यो भरतको राज्य रे, भरतको देश रे, भारतवर्ष त्यही भएर भएको रे। सावधान, भरतको दाइ राम थिएन, राम राज्य किन भने? अनि भरत र दाईको बाउ चाहिँ दशरथ होइन, दशरथ राज्य किन भने? किन भारतीय राज्य भन्नु पर्यो? तिमीहरूका अपवाद चल्दैन यहाँ नेपालमा। यो नेपाल देवभूमि हो, यो ऋषि मुनिहरूले उत्पत्ति गराएको पहिला उत्पत्ति भूमि हो यो। त्यसैले वैदिक सत्य, वैदिक योगिक भूमि, योग भूमि हो। त्यसबाट योगीहरू हामी तपस्याहरू रामदेव जस्ता फटाहरूलाई पनि चुनौती लिएर निस्केका हौँ हामी। भारतका योगीहरू जोगीहरू आयो भने खुट्टामा पानी खान जान्छन् यी नेपालका पहेँलो गोरु लगाउने भरौटेहरू ढङ्ग्रो बजाउन जान्छन्। हेर्नुहोस्, एकान्तमा कुनै भगवानहरू उत्पत्ति गरेर बसेका छन्। हाम्रो नेपालका शुद्ध नेपाली नै साग सिस्नो ढिँडो खाएर एकान्तमा धरती र धर्मलाई के हो यो बिजोग भनेर आफ्नो गृहस्थी तातोलाई धन र दौलतलाई छोडिदिएर अन्तै कतै रमाएर हिँडेको लागि चाहिँ सेना पठाउँछन्। ए त हिन्दू बन्ने भए बन्ने बन, नभए त हिन्दू राष्ट्र नेपालमा बसेर के हो सनातन भनेको जोगी कराउँछस् त भन्नलाई सेना पठाउँछन् राजनीति गर्नेहरूले।
बच्चा।
अनि फेरि त्यस्ता व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियन धर्मको र हिन्दूको डिबेट गर्दै हिँड्ने नाइकीहरू, इतिहास लेख्दै हिँड्ने, अब फेरि बुद्ध र अर्कोमा को ठुलो भन्दै हिँड्ने। धर्म भन्ने कुरो कहिले सानो ठुलो हुन्छ? पानीको स्वाद दुईवटा छ र सूर्य दुईवटा आएको देखेको छ छैन, एउटै छ नि। यो धरती एउटै हो नि। तपाईँ हामी यो धरतीमाथि बसेको होइन र, एउटै आकाशले छेकेको होइन र, एउटै वायु हामीले सेवन गरेको होइन र। भेद गराउने नाइकी तिमीहरू को हौ? यसैले भेद छैन, धर्म एक छ, बुझाइमा फरक छ। अक्षर एक छ भने त्यो अक्षरले बुझाउने ढङ्ग बेग्लै छ। अब बुझाउने अक्षर कस्तोमा लाग्नु भएको छ? ही माथि राखेको एउटा बिन्दुलाई इन्दु बनाएर चाहिँ चन्द्र र सूर्यको परिणाम दिनुभयो अरे। धर्म गुरुहरू बनेर हिँड्नु भएको छ। फेरि त्यो नि कस्तोलाई भन्दा आफ्नो जात र धर्मलाई सनातनी एकमुष्ट नबनाइकन जात धर्म थर्म कर्म सबै एकैचोटि हालिदिएको छ एउटा मान्छेको चाडा नाम भएपछि यो कलियुगमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः, यो शिर भएर बगेर गएको हाम्रो हिमाल शिर हुँदै गएर मलमूत्र पाउ हुँदै बगेको भारततिर धर्मस्य यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः परित्राणाय साधु नाम विनस्कराय च दुष्कृताम, साधुको भेष धारेर धर्म व्यापार गर्नेहरू अति चाँड बढ्दछ यो कलीमा। यानि कि विनाशकराय च दुष्कृताम धर्म सस्पानार्थाय सम्भवानी युगे योगी युगे युगे। योगी योगात्मा वैदिकताहरूले यो धर्म फेरि स्थापना गर्नलाई दशम अवतार कल्की अवतार लिएर आएको छ। किनकि गौतम बुद्धले आँखा चिम्लिएर चाहिँ शान्तिको बाटो देखाउन जाँदाखेरि गौतम बुद्धहरूलाई गाली गर्ने पनि यही ब्राह्मण थियो। यही ब्राह्मणहरूको कारणले के गरे त गौतम बुद्धले भन्दा, हे ब्राह्मण जाति हो, आज म जङ्गलमा बसेर तपस्या गरिरहेको, आफ्नो मासु छाला दिएर चरालाई पालिरहेको, म एउटा परम तत्त्वमा हराइरहेको एउटा बुद्धत्व प्राप्त गर्न लागेको व्यक्तिलाई त जन्म मरणमा त मरेर फेरि जन्मिन सक्छस् त भनेर ब्राह्मणवादको वेदको ऋचा पनि ल्याएर सोध्यौ, तिमीहरूको कहिल्यै पनि शान्ति नहोस्, तिमीहरूलाई अन्तिममा मेरो 22,000 यो शीर्ष बुद्ध तत्त्व जानेका 22,000 शिष्यले तिमीहरूलाई बुद्धत्वले बोध गराएर तिमीहरूको वंश र तिमीहरूको ब्राह्मणवाद अन्त्य गर्नेछ भनेर बुद्धको पनि श्राप परेको छ यी बाहुनहरूलाई। त्यही भएर सबै श्रापहरूबाट बच्नलाई धर्म अपराध त हामीले जति गर्नु गरिसक्यौँ धर्ममा, अब राजनीतिबाट कमाउँ भनेर यी अहिले 7 सालबाट जिन्दाबाद र मुर्दाबादको नाला लगाएर सबै अहिले पोस्टमा पनि सबै बाहुनै हुन्। फेरि तपाईँ भन्नुहुन्छ बाहुनकै छोरा तपाईँ भएर बाहुनको विरोध किन गर्नुहुन्छ महाराज भनेर तपाईँले भन्नुहुन्छ भने म बाहुनकै छोरो हुँ र बाहुनको जसले गल्ती गर्छ त्यसको विरोध गर्ने हामी योगीहरूको काम हो।
सत्य बोल्ने।
हामी अपराध गर्दैनौँ, जसले अपराध गर्छ त्यसको हामी धज्जी उडाउँछौँ। हामी किन भन्नुहुन्छ भने यो विश्वमा नभइकन हामी पञ्चतत्त्वमै खबर पठाउँछौँ माथि, जसले यो जगत सृष्टि गरायो अब तिनलाई कारबाही धर्मद्वारा कारबाही हुन्छ, यानि कि दैविक दण्डद्वारा कारबाही हुन्छ, वायुद्वारा आउने रोगद्वारा कारबाही हुन्छ, आकाशमा हिँड्दा हिँड्दै काल भन्ने त कहाँ छ र समयले त बताउँछ नि, होइन? यस कारणले गर्दाखेरि के भइरहेछ त्यो पृथ्वीमा भन्दा विनाशकाले हे विपरीत बुद्धिको कारण शोक भोक ताप राप र चिन्तामै चिन्तित छ यो जगत संसार। यो चिन्ताबाट मुक्त गराउन आमा धरतीको नामलाई खेलवाड भइरहेको धर्मको नामलाई स्वदेश होस् विदेश होस् छिमेकी होस् जहाँसुकै होस्, वैदिक सत्य सनातन देवभूमि यो नेपाल हो। यो देवभूमि नेपालबाट उत्पत्ति भएको संसारमा सबैले मानेको सनातन धर्म हो है तिमीहरूले भनेर हामीले भन्नुपर्ने हुन्छ, ताकि एउटा बुद्ध, एउटा ओमकार, एउटा जैन, एउटा सिख, एउटा क्रिस्चियन, एउटा मोस्ट, एउटा भोस्ट यस्तो भएर हामी जहिले पनि विभाजनमा गइरहने हो। यस कारणले एक मुष्ट बनाएर सबैलाई ल्याउनलाई धर्मको आचरण के हो त सबैले सिक्नलाई भन्दा अहिंसा परो धर्म हिंसाए पीडा पीडनम। हामीले एक मानिसले कुनै पनि जीव या कुनै पनि मानिसलाई अन्याय अत्याचार या हत्या या दुराचार व्यभिचार अत्याचार बलात्कार यी 5 कुरा गर्नु भनेको यो कुरा पाप रहेछ भनेर हामीले पृथ्वीबाट सतको कमाई झोलीमा बोकेर सबैजना भोलि सागरबाट रुँदै रुँदै फर्केर आउँछन्, चिहानबाट पुरेर कब्रस्थानबाट या मसान घाटबाट सबै रुँदै रुँदै फर्केर आएछन्। अब हिजोसम्म त बोल्थ्यो, अब त बोल्ने शरीर पनि देखिन्थ्यो, यो पनि सबै छोडेर गयो, साँच्ची नै नआउने अन्धकार बादलभित्रै गयो भनेर रुँदै रुँदै फर्केर आउँदाखेरि त्यो सागर र कब्रस्थानबाट आफ्नो त्यो आत्मारूपी हंस एउटै हुन्छ, त्यसले खाने वस्तु भनेकै हो कि धर्म हो कि पाप हो। त्यो धर्म र पाप मध्येमै त्यो वस्तु चिन है नरचेतन चोला हो। यस्तो चोला यस्तो जुनी फेरि अरू बेलामा पाउँदैन, यही मृत्युलोकमा यो अवस्थामा मात्रै पाइन्छ। यसैले बुद्ध जस्तो बन्न सिक, राम जस्तो बन्न सिक, ऋषिमुनिहरू जस्तो बन्न सिक, शरीर र वीर्यको ओज र तेजलाई आफ्नो सदुपयोग गर, जहाँ मनलाई त्यहाँसँग नफाल, रोग र शोकसँग लड्ने क्षमता रहन्न। सानो तरिकाको रोगले पनि शरीरलाई असन्तुलित बनाउँछ। जब रोग र शोक र ताप बढी हुन्छ दिमाग अन्त खर्च हुन्छ, जब दिमाग बढी चल्न थाल्छ आयु पनि कम हुँदै आउँछ। यो सबै तत्त्वदर्शी गुरुहरूले मानिसलाई अघि नै मैले भने हामी शीतलता दिन आएका हौँ। अपराध होस् या जगतले त हामीलाई एउटा गङ्गा हौँ, त्यो गङ्गामा कसैले त मलमूत्रले फाल्छन्, कसैले ढुङ्गा हान्छन्, कसैले त आहा गङ्गा मैले पानी खाएको थिएँ शीतलता निभाउने भनेर फुलले पनि पूजा गर्छन्। बस यो जगत कसले कसलाई कसरी गर्ने हो अब एकचोटि मथन हुने बेला आएको छ भन्दै राजनीतिकर्ताहरूको अवस्था यो 2000 यस लेखिएको संविधान दुर्घटना छ। यति नै भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु।
जय शम्भु।
ओम नमः शिवाय, जय शम्भु, हर हर महादेव।